दर्शक नमस्ते सबैजनामा। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूलाई हामी दक्षिणकाली क्षेत्रमा लिएर आइसकेका छौँ। आज चाहिँ हामी दक्षिणकाली मन्दिरदेखि लिएर तल सिस्नेरी अथवा कुलेखानीसम्मको यात्रा गराउनेछौँ। यो बाटोघाटो के छ, कस्तो छ, कतिको राम्रो छ, कतिको सहज छ, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अनि सँगसँगै यो जुन बाटो रहेको छ फर्पिङ कुलेखानी बाटो, यो चाहिँ यही बाटो हुँदै गयो भने हेटौडा पनि पुग्न सकिन्छ। हुन त हेटौडा जानलाई धेरै बाटोहरू रहेका छन्, त्यसमध्ये यो पनि बाटो रहेको छ। भने अहिले हामी ठ्याक्कै दक्षिणकाली नगरपालिकामा आएर तपाईँलाई देखाइरहेका छौँ भने तलपट्टि चाहिँ दक्षिणकाली मन्दिर रहेको छ। हामी त्यो खण्डबाट भिडियो स्टार्ट गरेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अलिकता मोड रहेको छ। अनि यहाँबाट लेफ्टपट्टि जानुभयो भने तपाईँहरू युटिकीतिर पुग्न सक्नुहुन्छ। हामी राइटपट्टि जानेछौँ, किनभने हामी यता युटिकी जान लागेको होइन, यता हामी सिस्नेरीतिर जाँदैछौँ। यो बाटो चाहिँ बाटोघाटो निकै नै राम्रो र निकै नै सुन्दर रहेको छ, निकै नै सहज रहेको छ। तर अहिले पानी पर्ने मनसुन छ, बर्खाको मौसम छ, त्यही भएको कारणले गर्दा अब जताततै पहिरो खस्ने सम्भावित क्षेत्रहरू पनि रहेका छन्। त्यो खण्डहरू के छ, कस्तो छ, अहिलेसम्म कस्तो अवस्था छ, हामी त्यसको अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ मित्रलाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई अगाडिपट्टि लिएर जाँदैछौँ। पानी पर्ने मौसम छ, त्यही भएको कारणले गर्दा अलिकता हामी स्लो भएर जाँदैछौँ। हेर्न सकिन्छ यस्तो रहेको छ, ओह्रालो छ। ओह्रालो भएको कारणले गर्दा हामी बिस्तारै जाँदैछौँ। अनि यो खण्डमा चाहिँ यहाँनिर तलपट्टि ग्याबियन वालहरू लगाइएका छन्। माथिबाट पानी आउँछ, त्यो पानी खोला, यो खोला रहेको छ, त्यो खोला माथिबाट आउँछ। अनि तल गएर यहाँनिर चाहिँ खनजोतको कामहरू नगरोस्, यहाँबाट त्यहाँको माटोहरू चाहिँ नबगोस् भन्नको लागि त्यहाँनिर गरिएको छ। अनि यो बिस्तारै बिस्तारै अगाडि बढ्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ पहिरो जोखिम क्षेत्र रहेको छ है। यस्तो यस्तो ठाउँमा पहिरोहरू जाने गर्दछ भने यहाँनिर यो इक्विपमेन्ट, यो मेसिन किन यसरी थन्काइएको छ यो क्षेत्रमा, म बुझ्नै सकेन। अनि यो सालेनी डाँडा हामी क्षेत्र आइसकेका छौँ। यहाँनिर चाहिँ एउटा नयाँ पुल हालिएको छ, झुलुङ्गे पुल।
त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा मान्छेहरू आउनको लागि, यो क्षेत्र अवलोकन गर्नको लागि धेरै नै भिडभाड लाग्ने गर्दछ। यो चाहिँ सलेनी डाँडा रहेको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, बाटोहरू यस्तो रहेको छ है। यो चाहिँ फर्पिङ कुलेखानी रोड रहेको छ। पहिलाभन्दा निकै नै सुन्दर बनाइएको छ भने यो अस्ति मात्रै पिच गरेको जस्तो लाग्छ, पिच गरेको हो। अब यहाँनिर हेर्नु है, यो पिच यसरी डबेको छ है। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी यो यसरी डबेको छ अनि यो पुरै पिच निस्किसकेको रहेछ क्या। यो चाहिँ के अरे यो पिच गरेको धेरै त भएको छैन, तर यसरी पुरै पिच निस्केको छ क्या। यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा जुन मेटेरियल हालिएको छ यो मेटेरियल चाहिँ 2 नम्बरी जस्तो देख्छु मैले चाहिँ। होप गरौँ त्यस्तो नहोस्। हुन त अब यो बर्खाको टाइममा पिच गरियो भने के हुन्छ भन्दाखेरि पिच गरेको केही समयमा नै त्यो पिच पुरै उक्केर जान्छ। अनि सँगसँगै यहाँनिर यो खण्डमा आइसकेपछि यो खण्ड चाहिँ म धेरैचोटि ओहोरदोहोर गरेँ होला, तर यो खण्ड चाहिँ बन्न सकेको छैन। के किन होला, के कारणले होला यो खण्ड नबनेको, म त्यो चाहिँ बुझ्न सकेको छैन। पुरै कच्ची बाटो रहेको छ कि। बाँकी भएको ठाउँमा चाहिँ पुरै कालोपत्रे गरिएको छ। कालोपत्रेले गर्दाखेरि चाहिँ आउजाउ गर्ने सवारी साधनमा चाहिँ निकै नै सहज बनाएको छ। तर यो खण्डमा चाहिँ किन हो मर्मत सम्भार अनि यो कालोपत्रे गर्न नसकिएको खण्ड रहेको छ। जाडो महिनामा चाहिँ बङ्ती धुलो उड्छ, गर्मी महिनामा बर्खाको मौसममा चाहिँ हिलोले हैरान बनाउँछ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ यो खण्ड। यो खण्ड चाहिँ धेरै टाइम भइसक्यो, तर यता यहाँनिर चाहिँ घर थियो, यो चाहिँ हटाइएको रहेछ। यो बाटैको लागि हटाइएको हो कि के हो अलिकता कुरा बुझ्न सकेन, त्यो छोडिदिउँ। हामी अगाडितिर बढ्दैछौँ भने बाटोघाटोको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो रहेको छ। हामी अहिले फर्पिङ कुलेखानी रोडको यात्रा गर्दैछौँ। त्यसपछि यहाँ तल आइसकेपछि हामी कालोपत्रे फेरि भेट्छौँ यहाँदेखि। अब यो खण्डमा अब कालोपत्रे गरिएको छैन, यता खण्ड त्यो कालोपत्रे नगरिसकेपछि सबै हिलो जति यहाँ ल्याएर यसरी लागेको छ कि पुरै यहाँनिर हिलो कलेक्सन गरेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर बाटोहरू सबै बिग्रिरहेका छन् क्या। सँगसँगै यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्ड पनि यस्तो रहेको छ। यो पिच गरेको धेरै भएको छैन, अब यो पिच किन उक्किरहेको छ भन्ने कुरा रहेको छ क्या। यहाँनिर हेर्न सकिन्छ पिच गरेको एक वर्ष पनि भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। यो यहाँनिर देख्न सकिन्छ यस्तो भएछ क्या। पिच गरेर पनि पुरै रङ रोगन गरेर पनि फिनिसिङ गरेर पनि यहाँनिर सडक सञ्चालनमा आएको थियो भने अब सञ्चालन त पहिलेदेखि नै सञ्चालन भइरहेको हो, तर यस्तो भएको चाहिँ कति छिटो बिग्रिएको भन्न खोजेको मैले चाहिँ। अनि सँगसँगै रात्रिको लागि भनेर स्मार्ट लाइट पनि हालिएको छ है। यहाँनिर हेर्न सकिन्छ राति प्लिक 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 बल्ने खालको जुन बत्ती हुन्छ त्यो बत्तीहरू पनि जडान गरिएको छ दुईतिरको खण्डमा। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ, तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउँदै अगाडि हामी लिएर जाँदैछौँ। काँक्रोको सिजन छ, काँक्रो हामी जताततै देख्न पाउँछौँ। सँगसँगै यो क्षेत्र नस्पतिको क्षेत्र रहेको छ। नस्पतिको क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर जताततै नासपट्टि मात्रै भेट्न पाइन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ कस्तो मजाले नासपट्टिहरू फलेका छन्। यो चाहिँ छैमली क्षेत्र रहेको छ। छैमली क्षेत्र चाहिँ राम्रै रहेको छ है। रोड कालोपत्रे चिटिक्क गरिएको छ, सँगसँगै रङरोगन गरिएको छ, लेन मार्किङ गरिएको छ अनि स्मार्ट लाइट हालिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो बाटोघाटो निकै नै राम्रो बनाएको छ, सहज बनाएको छ। अनि यो खण्डहरू, यस्तो खण्डहरू चाहिँ अलिकता पहिरोको जोखिम क्षेत्र हुन्छन्।
यहाँनिर देख्न सकिन्छ, यहाँनिर एउटा खोला रहेको छ। त्यो खोलामा चाहिँ पुल बनाएर यसरी बाटो निकालिएको छ। पुल भन्दा पनि यो तलपट्टि चाहिँ हिमपाइप हालिएको छ। यो चाहिँ शहीद पार्क है, हामी देखाउन सक्छौँ। यहाँ माथि चाहिँ शहीद पार्क रहेको छ। यहाँ माथि चाहिँ निकै नै सुन्दर, निकै नै राम्रो बनाएको छ शहीद पार्क। माथि हामी गएनौँ किनभने हामीले हतार पनि रहेको छ। यति भ्याइएन भने यहाँ आएर हामी यसो भिडियो सिडियो लिएर जानेछौँ। यो चाहिँ शहीद पार्क रहेको छ। अनि शहीद पार्क सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो चुनौती खालको खण्ड रहेको छ छैमालीमा। यहाँनिर यो खण्डमा चाहिँ पहिरो जाला जस्तै गरेको छ। त्यहाँनिर चाहिँ पुरै तल डबिसकेको छ। यो चाहिँ छैमाली ठुलो चौर रहेको छ। हामी छैमालीको ठुलो चौर खण्डमा यात्रा गरिरहेका छौँ। बाटोघाटो हेर्न सक्नुहुन्छ तपाईँहरू, कति राम्रो छ के छ भनेर। अहिले काँक्रो नास्पातीको सिजन छ। बाटोभरि नै हामीले काँक्रो नास्पातीहरू पाउन सक्छौँ। यहाँ चाहिँ तल श्री कृष्ण मावि विद्यालय रहेको छ। हामी अहिले छाइमालीको पुलिस चेकपोस्टनिर आइपुगिसकेका छौँ। यस्तो रहेको छ है बाटोघाटो। हामी छैमालीभन्दा माथिपट्टि आइसकेका छौँ। यहाँनिर चाहिँ गाउँ बस्तीहरू बसेका छन्। यो चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 8 छैमाले राम्चे चोक रहेछ। यो चाहिँ राम्चे चोक रहेछ। अनि यहाँनिर यो क्षेत्रमा के के फलेको छ सबै यहाँनिर बेच्नको लागि राखिन्छ। अनि यहाँनिर छैमाले रिसोर्ट बनाइएको छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ, त्यहाँ माथि रहेको छ। अनि बाटोघाटो चाहिँ राम्रो बनाइएको छ, तर के छ भन्दाखेरि यो कालोपत्रे गरिसकेपछि केही समयपछि यो फेरि कालोपत्रे निस्केको छ के। अब यसमा चाहिँ मेटेरियल 2 नम्बरमा पऱ्यो कि के हो, त्यो चाहिँ कुरा बुझ्न सकेन। यहाँनिर अब काम गरिसकेपछि अलिकता बलियो अलिकता टिकाउ गर्नुपर्नेमा त्यहाँनिर अस्ति मात्रै पिच गरेको जस्तो लाग्छ मलाई चाहिँ। म त यो बाटो लगभग एक वर्ष भन्दा कम भनौँ न, 8-9 महिना हो कि 6-7 महिना हो, त्यति जति भइसक्यो म नहिँडेको। इभन 1-2 वर्ष त टिक्नुपर्ने हो यो रोड होइन। त्यसै गरेर यहाँनिर क्रस बेरियरहरू पनि लगाइएका छन्।
अनि यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ, कति आनन्दको छ, कति मजाको छ क्या। यसरी क्रस बेरियरहरू लगाइएका छन्। सम्भवतः भोलिको दिनमा अझ यसमा डेन्ट पेन्ट गर्ने हो कि भन्ने कुरा पनि रहेको छ। अनि यो सबै क्रस बेरियरको लागि पनि राखिएको हो कि त्यो होइन रहेछ। क्रस बेरियर चाहिँ एल्युमिनियम फलामहरू युज गरिएको छ, यो हेर्न सकिन्छ। अनि पहिरो जोखिम, यस्तै खालको ठाउँहरू पहिरो जोखिम हुन्छन्। आहा, मजाको रोड रहेको छ। यहाँनिर चाहिँ च्याउ फलाउने खेती गरिएको छ यो खण्डमा। अनि यो क्रस बेरियर जुन देखिराख्नु भएको छ, यो क्रस बेरियर चाहिँ नयाँ हालिएको हो। हामी अस्ति अस्ति यात्रा गर्दाखेरि चाहिँ यो क्रस बेरियर थिएन भने अहिले चाहिँ क्रस बेरियर हालिसकेको अवस्था रहेको छ। हामी बिस्तारै बिस्तारै गइरहेका छौँ, हतार गरेर पनि काम छैन, किनभने हामी बिस्तारै गए ठाउँमा पुग्न सकिएला, जोरसँग गयो भने भन्न सकिँदैन भन्ने डायलग छँदैछ। हामी त्यसको आत्मसात गरेर अगाडि बढिरहेका छौँ। जोस यो फर्पिङ कुलेखानी जुन रोड रहेको छ निकै नै राम्रो र निकै नै सुन्दर बनाइएको छ। कालोपत्रे गरिसकेपछि चाहिँ निकै नै राम्रो बनेको छ। तर के छ भन्दाखेरि कालोपत्रे ठाउँ ठाउँमा चाहिँ पुरै उक्केको छ क्या, पुरै भट्केको छ। अब यहाँबाट हेर्नु यस्तो मजाको छ, तर यहाँनिर चाहिँ क्रस बेरियर चाहिँ हाल्दै भए राम्रो हुन्थ्यो भन्ने कुरा रहेको छ। किनभने क्रस बेरियर भएन भने चाहिँ अलिकता डेन्जर खालको एरिया रहेको छ। अनि यता तलपट्टि चाहिँ एउटा भन्दा पनि यहाँनिर देवीचौर सुरुङ मार्ग फास्ट ट्र्याकको निर्माण भइरहेको छ। हामी अलिकति माथिपट्टि गएर हामी देखाउनेछौँ, यहाँबाट त्यति देख्दैन। यहाँको बाटोघाटो हेर्न सक्नुहुन्छ। माथिपट्टि चाहिँ राम भन्ज्याङ रहेको छ, रामचन्द्र भन्ज्याङ। माफ गर्नु होला है मैले गलत बोलेको छु भने। यहाँबाट देख्न चाहिँ त्यहाँ तलबाट देख्दो रहेछ, त्यहाँ माथिबाट पनि देख्न देख्छ, तर अझै क्लियर रूपमा हेर्नको लागि चाहिँ यहाँ तल आउनुपर्ने रहेछ यो खण्डको। अब हामी अगाडिपट्टि लाग्दैछौँ। जुन यो फर्पिङ कुलेखानी खण्ड रहेको छ, यो खण्डमा चाहिँ यो भाग सबैभन्दा बिग्रिएको खण्ड रहेको छ। यहाँनिर चाहिँ एउटा गाडी मात्रै पास हुने गर्दछ। यहाँ माथि हेर्न सकिन्छ, माथिबाट पुरै पहिरो खस्ने क्षेत्र रहेको छ भने त्यहाँ अगाडि हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एउटा मात्रै गाडी पास हुने भएको कारणले गर्दाखेरि त्यहाँबाट गाडी निकाल्नलाई कस्तो हम्मे हम्मे पर्छ यो खण्डमा। यो अति नै बिग्रेको बाटो रहेको छ। होप गरौँ नेपाल सरकारले यो सडक अलिकता छिटो छरितो तरिकाले यो निर्माण गरिदियोस्, किनभने उतापट्टिको खण्ड र यता तलपट्टिको खण्ड अलरेडी पुरै फराकिलो बनाइसकेको अवस्था रहेको छ, कालोपत्रे बनाइसकेको अवस्था रहेको छ भने यो खण्डमा चाहिँ खै किन हो नबनाएको हामीले बुझ्न सकेको छैनौँ। यो खण्ड चाहिँ इन्टरमिडियट लेन भन्दा पनि एक लेन मात्रै सडक रहेको छ क्या। त्यसपछि यता आइसकेपछि फेरि हामी दुई लेनको सडक कालोपत्रे भेट्न सक्छौँ, जहाँनिर यसरी गाडीहरू सरर आइराखेका छन्, गइराखेका छन् भने यहाँबाट चाहिँ हाम्रो काठमाडौँ जिल्ला सिद्धिन्छ, यहाँबाट चाहिँ मकवानपुर जिल्ला सुरु हुन्छ यो खण्डबाट। यहाँनिर देख्न सकिन्छ, अस्ति हामी आउँदाखेरि चाहिँ यतापट्टिको खण्ड पनि कालोपत्रे गरिएको थिएन भने यतापट्टि अहिले कालोपत्रे गरेर पनि चिटिक्क बनाइसकेको अवस्था रहेछ। अनि क्रस ब्यारियरहरू पनि हेर्न सक्नुहुन्छ, यसरी लगाइएका छन्। तलबाट माथि हुस्सु उडिरहेको छ भने त्यसको हुस्सुको मुनिपट्टि हामी हिँडिरहेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नु होला है साथीभाइ इष्टमित्रहरू। आजको दिनमा चाहिँ हामी फर्पिङ कुलेखानीको अपडेटहरू दिइरहेका छौँ। यो बाटोघाटो के छ, कस्तो छ, कस्तो बनाइएको छ, के कतिको मात्रामा सहज भइसकेको छ भनेर हामी यो बाटो यात्रा गराइरहेका छौँ। जस्तै यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ एकदम पहिरो जोखिम क्षेत्र रहेको छ। माथिबाट जतिखेर पनि तल पहिरो ओहिरिन सक्छ। त्यसको लागि भनेर यहाँनिर गाबियन वालहरू लगाइएका छन्। यस्तो पहिरो जाने क्षेत्रलाई चाहिँ मजाले माथिबाट स्टेबलाइजर वालहरू लाएर रोक्नुपर्ने हो। जस्तै तपाईँको यो खण्डमा हेर्न सक्नुहुन्छ, माथिबाट पुरै तल ओहिरिसकेको अवस्था देख्न सक्नुहुन्छ। यो पुरै यसरी ओहिरेको छ है, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने अलिकति सजग भएर यात्रा गर्नुहोला, किनभने बाटो भनेको सधैँ राम्रो हुँदैन, कहिलेकाहीँ बिग्रिन्छ पनि। यस हुस्सुले चाहिँ बाटोको भ्यू नै बदलिदिएको छ। हामी अहिले मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिकामा हिँडिरहेका छौँ। यो चाहिँ इन्द्र सरोवर गाउँपालिका रहेको छ है साथीभाइ इष्टमित्रहरू। अनि सँगसँगै हिउँरे हुस्सुको मजा यहाँनिर मान्छेहरू लिइराखेका छन्। हामी अब हुस्सुमा हराउँदैछौँ। यो खण्ड चाहिँ भ्यू पोइन्ट खण्ड रहेको छ। यहाँबाट चाहिँ मजाको दृश्यहरू देख्न पाइन्छ। यदि यो हुस्सु लागेन भने यति मजाको त्यहाँनिर दृश्यहरू, तलपट्टिका दृश्यहरू अवलोकन गर्न सकिन्छ। तर हुस्सु लगाइरहेको छ, हुस्सुले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग देखा पर्दैन। अहिले हामी रामचन्द्र भन्ज्याङतिर आइसकेका छौँ। स्थान चरणपाखा सामुदायिक वन, दक्षिणकाली वडा नम्बर 8 काठमाडौँ भनेर लेखिएको छ। यो चाहिँ रामचन्द्र भन्ज्याङ रहेको छ। अब यात्रा सुरु हुन्छ हाम्रो, एकदम मनोरम यात्रा, अत्याधिक लोभ्यनीय खालका दृश्यहरू हामी देखाउन जाँदैछौँ। बाटो तपाईँको राम्रै छ, चिटिक्क परेको कालोपत्रे गरिएको छ। अनि सँगसँगै यसको मोडहरू पनि रहेका छन् अनि उकालो ओह्रालो पनि बाटो रहेको छ।
अनि माथिको उता तलपट्टिको एरिया चाहिँ मकैबारी भनेर पनि चिनिन्छ यो खण्डलाई। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पहिरो खसेको छ क्या। जताततै हेर्नु हो भने मकै नै मकै हामी देख्न पाउँछौँ। माथि माथिसम्म डाँडाहरूमा घरहरू बसेका छन् क्या, पुरानो पुरानो घरहरू रहेका छन्। अनि यो खण्ड, यो डाँडालाई चाहिँ ओखर होइन के अरे ठिङ डाँडा भन्दो रहेछ, ओखर भन्न पुगेको छु। यो ठिङ डाँडा, यसको नाम चाहिँ ठिङ डाँडा रहेको छ भने यसको तलपट्टि चाहिँ अर्को ओखर डाँडा पनि रहेको छ। अब यो बाटो हेर्नु है, यस्तो रहेको छ, पुरै ओह्रालो रहेको छ। हामी यो ओह्रालो पार गर्दा गर्दै हामी तलपट्टि लाग्दैछौँ। कतै ढलान रहेको छ भने कतै कालोपत्रे रहेको छ। हामी त्यो बाटोको मजाको अनुभव लिँदै अगाडि बढ्दैछौँ। अनि यहाँका भ्यूहरू पनि हेर्दै देखाउँदै तपाईँहरूलाई हामी तलपट्टि लिएर जाँदैछौँ भने माथिपट्टि हेर्न सक्नुहुन्छ यो पहिरो जोखिम क्षेत्र रहेको छ। इलेक्ट्रिक गाडीहरू, इलेक्ट्रिक भ्यानहरू हेर्न सकिन्छ। हामी यहाँ उभिएर देखाउनेछौँ तपाईँहरूलाई तलपट्टिको ओखर डाँडा, जुन यहाँ तलपट्टिको डाँडा देखिराख्नु भएको छ त्यो चाहिँ ओखर डाँडा रहेको छ। त्यसपछि अझै तलपट्टि हामी जानुपर्ने हुन्छ सिस्नेरी पुग्नको लागि। हामी बिस्तारै जानेछौँ किनभने यो ओह्रालो रहेको छ। ओह्रालो खण्डमा चाहिँ अलिकति स्पिड जानलाई अलिकति डर मर्दो हुन्छ। अनि जुन यो खण्डको मोड रहेको छ, यो खण्डमा चाहिँ अत्याधिक मात्रामा पहिरो जाने मोड रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ माथिबाट पहिरो खस्ने गर्दछ कि यो मोडमा। अब गाबियन वाल त लगाइएका छन्, त्यो गाबियन वालले पनि छेक्न सक्दैन कि यो माथिको लाई। अनि यो माथिको मकैबारी क्षेत्र हेर्न सक्नुहुन्छ। पहिला पहिला चाहिँ यहाँनिर मकै सकै बेच्ने मान्छेहरू बस्ने गर्थे भने अहिले चाहिँ यस्तो रहेको छ। जहाँसम्म लाग्छ उहाँहरू चाहिँ यतापट्टि सरे जस्तो लाग्छ, तर सरे त पनि मान्छेहरू खै देखा पर्दैनन्। अब हामी ओह्रालो गइरहेका छौँ, ओखर डाँडातिर गइरहेका छौँ। पक्कै पनि हजुरहरूले सबैजनाले भिडियो मन पराइदिइराख्नु भएको छ भन्ने आशा रहेको छ। हामी सिस्नेरीसम्म पुग्नेछौँ, सम्भव भयो भने उता कुलेखानीतिर पनि जानेछौँ, यदि भएन भने चाहिँ हामी त्यहाँबाट फर्किनु पर्ने हुन्छ। यो खण्ड पनि पहिरो जोखिम क्षेत्र रहेको छ। धेरै पानी पऱ्यो भने माथिबाट ओह्रिहाल्छ पहिरो, त्यस्तो खण्ड रहेको छ। माथिपट्टि चाहिँ थिङ जातिका मान्छेहरू बस्ने भएर त्यहाँनिर चाहिँ थिङ डाँडा भनियो हो कि भन्ने कुरा रहेको छ। तर यहाँनिर जुन यो ओखर डाँडा भनिएको छ, यहाँनिर ओखरको बोट टन्नै फलेका छन् र अर्थात् ओखर टन्नै रोपेको छ र भन्ने कुरा पनि रहेको छ। अहिले हामी ओखर डाँडाबाट फेरि तलपट्टि बढ्दैछौँ।
यस्तो छ है, यो पुरै माथिको जुन देखिराख्नु भएको छ दृश्यहरू सबै त्यो चाहिँ मकैबारी क्षेत्र रहेको छ होइन। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी पहिरो माथिबाट तल ओहिरिरहेको छ। ए यहाँनिर देख्न सकिन्छ। अझ धेरै ठुलो पानी पर्यो नि जतिखेर पनि यो माथिको पहिरो तल ओहिरिन सक्छ। यो खण्ड हेर्न सकिन्छ, यस्तो रहेको छ। अहिले चाहिँ हामी धारा खोल्चामा आइसकेका छौँ। यो चाहिँ धारा खोल्चा रहेको छ। यो खोल्चामा चाहिँ धारा भएर होला सायद धारा खोल्चा भनिएको। यहाँनिर देख्न सकिन्छ धारा खोल्चा। अनि यो खण्डमा चाहिँ मकै सकै पोलिन्छ, सँगसँगै यहाँनिर टन्नै काँक्रोहरू यहाँनिर बेचिन्छ। काँक्रो भयो, नस्पति भयो। अब बिस्तारै बिस्तारै हामी तल पाण्डे गाउँतिर झर्दैछौँ, त्यसपछि हामी सिस्नेरी क्षेत्र पुग्नेछौँ। यहाँनिर देख्न सकिन्छ यो क्षेत्रको बाटो। बाटो चाहिँ जे होस् के भन्नु पर्दैन, राम्रो चाहिँ राम्रो छ बाटो चाहिँ। तर के छ भन्दाखेरि जहाँ पहिरो जाने जोखिम क्षेत्र रहेका छन् त्यो जोखिम क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ गाडी गुडाउनको लागि, गाडी रोडदोड गराउनको लागि चाहिँ अलिकता अप्ठ्यारो बाटोहरू पनि रहेका छन्। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने काठमाडौँबाट सुरु गर्नुहुन्छ, जुन बल्खु रहेको छ, बल्खुबाट तपाईँ सुरु गरिसकेपछि कुलेखानीसम्मै यस्तै खालका बाटोहरू रहेका छन्। एक दुई ठाउँ मात्रै कच्ची बाटो रहेको छ, बाँकी भएको सबै कालोपत्रे गरिएको छ यो बाटोमा चाहिँ। सिस्नेरी यहाँबाट 3 किलोमिटर रहेको छ लगभग लगभग। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै सर्लकै आधी भागको बाटो लगिदिएको छ। अनि यता हेर्न सक्नुहुन्छ माथिबाट पुरै पहिरो तल खसिरहेको छ। यस्तो खालमा चाहिँ माथिबाट पुरै माटोहरू पानी परेको टाइममा सरर बग्दै बग्दै तल आइपुग्छन्। यहाँनिर देख्न सकिन्छ यसरी पुरै तल आएका छन् माटोहरू। अनि यो खण्डमा क्या मजाको होटल निर्माण गरिएको रहेछ। अझै हामी तलपट्टि जाँदैछौँ। यहाँनिर चाहिँ उता माथिबाट आउने एउटा खोला रहेको छ, खरे खोला रहेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ माथिबाट पुरै ढुङ्गाहरू बगाएर त्यहाँनिर तलपट्टि पुरै खोला थुनिदिएको थियो, अर्थात् यो बाटो नै थुनिदिएको थियो कि जुन बेला माथि कुलेखानी ड्याम खोलिएको थियो त्यही बेला। अनि यहाँनिर चाहिँ पेट्रोल पम्प क्षेत्र रहेको छ। यो चाहिँ पेट्रोल पम्प क्षेत्र रहेको छ। जे होस् पेट्रोलको लागि डिजलको लागि सुविधा चाहिँ यहाँनिर दिइएको छ। बाटो हेर्न सक्नुहुन्छ, कस्तो मजाको बाटो रहेको छ। यो चाहिँ फल्चा रहेको छ है, मान्छेहरू आएर मजाले गफसफ गर्ने गाउँघरका फल्चा रहेको छ। हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ, हामीलाई कुनै हतार छैन। अलिकति भिडियो लामो हुन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु, तर हामी बिस्तारै बिस्तारै अगाडि बढिरहेका छौँ। यो चाहिँ ललातेश्वर महादेव मन्दिर तलपट्टि रहेछ, ललातेश्वर महादेव मन्दिर। अनि यहाँ यो खण्डमा पनि खेतीपाती चाहिँ मजाले गरिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ सबै काउली रोपिएको छ, फर्सी रोपिएको छ, धेरै कुराहरू फलिरहेका छन्, उम्रिरहेका छन्, पलाइरहेका छन्। अनि यहाँनिर हेर्न सकिन्छ, यहाँ तलपट्टि चाहिँ सिस्नेरी रहेको छ भने हामी त्यसको माथिपट्टिबाट तपाईँलाई देखाइरहेका छौँ बाटो। हामी यो खण्डबाट तलको सिस्नेरी एरिया देखाउनेछौँ। यो रहेको छ सिस्नेरी, हेर्न सक्नुहुन्छ। जुन यो सिस्नेरी क्षेत्र देखिराख्नु भएको छ, तलपट्टि चाहिँ कुलेखानी खोला रहेको छ। गएको 2081 असोज महिनाको 12 गते रातिको समयमा यहाँनिर कुलेखानीको ड्याम खोल्दाखेरि चाहिँ यो जुन बजार क्षेत्र रहेको छ, यो सिस्नेरीको बजार क्षेत्रको 30वटा घर जति बगाएको थियो। यहाँनिर यति विनाश गरेको थियो कि त्यो ड्याम खोल्दाखेरि। त्यसपछिको अहिलेको सिस्नेरी एरिया यस्तो रहेको छ। त्यो समयमा चाहिँ यहाँनिर 30वटा घर झ्यामझुम बगाएर लिएर गएको थियो। अहिले चाहिँ हामी यो सिस्नेरी एरिया यस्तो देख्न सक्छौँ। आजभन्दा 2-3 वर्ष अगाडिको कुरा थियो, जहाँनिर माथि इन्द्र सरोवर टालको कुलेखानी जुन खोला रहेको छ त्यो ड्याममा पानी ओभरफ्लो भइसकेपछि त्यहाँनिर चाहिँ पानी खोलिएको थियो असोजको 12 गते राति। त्यो समयमा चाहिँ यो पुरै तहस नहस बनाएको थियो, अर्थात् असोजको 11 र 12 को भन्नु पर्यो। अहिले चाहिँ यो खोला छेउछाउमा त्यति घरहरू बनाइएका छैनन्, घरहरू त्यति छैनन्, सबै उता माथि माथि सरेका छन्। अझै हामी तपाईँहरूलाई तलपट्टि लिएर जानेछौँ, जहाँनिर 2081 असोज महिनाको 11 र 12 मा जुन माथि ड्याम खोल्दाखेरि यहाँनिर गरिएको भएको विनाश हामी त्यो क्षेत्रको दृश्यहरू अवलोकन गराउनेछौँ। मैले हालको लागि चाहिँ यो फर्पिङ कुलेखानी बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको चाहिँ निकै नै राम्रो र निकै नै सुरक्षित बाटो रहेको छ। ठाउँ ठाउँमा चाहिँ अलिकता पहिरो खस्ने डर भएको कारणले गर्दाखेरि चाहिँ अलिकता अप्ठ्यारो बाटो छ। अप्ठ्यारो पनि त्यस्तो अप्ठ्यारो छैन, सबै कालोपत्रे नै रहेको छ, ढलान गरिएको छन् ठाउँ ठाउँमा, तर माथिबाट माटोहरू ओहिरेर आउँछ कि भन्ने कुरा रहेको छ, डर रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। पुरै घुमाउरो बाटो छ क्या। यहाँनिर चाहिँ एकदम जोखिम क्षेत्र रहेको छ है। यहाँबाट पुरै लाइन तल डब्बिँदै डब्बिँदै गएको छ। अनि त्यसपछि यतापट्टि खण्ड पनि त्यस्तै रहेको छ। हामी देखाउनेछौँ तपाईँहरूलाई कुन खण्डमा कहाँनिर कसरी गएको छ भनेर।
यो हेर्न सकिन्छ, यो सिस्नेरी एरिया। यहाँनिर आइसकेपछि यो खण्ड हो सबैभन्दा डेन्जरस खण्ड भनेको। यहाँनिर पुरै यसरी डबेको छ कि, यसरी डबेको छ, यस्तो जोखिम एरिया छ कि। अनि यो रहेको छ सबसे जोखिम, जुन 2081 असोज महिनाको 11 र 12 गते राति ल्याएको विनाशले गर्दा यो पुरै यसरी बाटो बिग्रेको छ। अनि सँगसँगै यो गाउँ बस्ती पनि पुरै यस्तो भएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। पहिलाभन्दा चाहिँ अहिले खोला अलिकता ठुलो हुँदै आएको छ। बर्खा के अरे बर्सातको टाइम छ, बर्खाको टाइम छ, त्यही भएको कारणले गर्दा माथि पानी पर्ने बित्तिकै तल खोला ठुलो त भइ नै हाल्छ। अनि यो जुन खोला माथिबाट आइरहेको छ, यो खोलाले चाहिँ माथिबाट पुरै ढुङ्गाहरू बगाएर यहाँ पुरै बाटो नै ब्लक गरिदिएको थियो। अहिले हामी सिस्नेरी क्षेत्रमा आइसकेका छौँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ तथा मित्रहरूलाई को कोले कहाँ कहाँबाट हेरिराख्नु छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ यात्राको साथमा, नयाँ नयाँ बाटोहरूको अपडेटहरू लिएर आउनेछौँ। त्यति जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आज चाहिँ यति नै।